दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदका प्रतिपक्षी दलले कुराजनीतिक संस्कार देखाएको बताएका छन्। उनले प्रतिवेदन अध्ययन भइरहेका बेला बालकुमारी घटनालाई लिएर मन्त्रीको राजीनामा मागेर संसद अवरोध गर्न खोज्नु प्रतिपक्षी दलको कुराजनीतिक संस्कार भएको बताएका छन्। बालकुमारी घटनाको प्रतिवेदन आफूले प्राप्त गरिसकेको र अध्ययनकै क्रममा रहेकाले यसको अध्ययन नजिक निर्णय लिन नमिल्ने उनको भनाइरहेको छ। शनिबार बिहान माओवादी केन्द्रको संसदीय दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले अध्ययन पश्चात सरकारले आवश्यक निर्णय लिने बताए। उनले भने, बालकुमारी घटनाको प्रतिवेदन अध्ययन गरेर निर्णय गरिन्छ। आयोग बनाएर छानबिन गर्ने निर्णय सरकारकै हो। प्रतिवेदन अध्ययनको प्रक्रियामा छ। अध्ययन पश्चात आवश्यक निष्कर्षमा पुग्छौँ। यो सरकारको क्षेत्राधिकार हो। प्रतिपक्षले राजनीतिक संस्कार देखाउनुपर्छ, कुसंस्कारको राज। साथै उनले आगामी मन्त्री परिषद बैठकपछि सरकारको तर्फबाट संसदमा विधेयकहरू प्रस्तुत गर्ने भएकाले प्रस्तुत विधेयकहरू पारित गराउन पार्टीका सांसदहरूलाई निर्देशन दिए। आउने क्याबिनेट बैठकमा छलफल गरेर संसदमा विधेयकहरू पेश गर्ने सरकारको तयारी छ। विधेयकहरू पारित गराउन तपाईहरूले प्रभावकारी भूमिका खेल्नुहोस्। उनले भने, बैठकमा प्रधानमन्त्रीले 3 करोड भन्दा साना योजना संघमा नराखी प्रदेश र स्थानीय तहमा पठाइने र संघीयतालाई बलियो बनाउन वित्तीय हस्तान्तरणमा जोड दिएको धारणा राखेको सचिवालयको प्रेस नोटमा उल्लेख छ। यसैगरी नयाँ योजना धेरै नथपिकन पूरा हुन बाँकी पूरा योजनामा बजेट विनियोजन गरिने पनि प्रधानमन्त्रीको भनाइरहेको छ। खर्च गर्न नसकिने शीर्षकमा बजेट थुपार्ने, अत्यावश्यक आयोजनामा बजेटका अभाव हुने व्यथिति अन्त्य गर्नुपर्छ। पुराना योजना सम्पन्न गर्ने कुरामा सरकारले पुरै जोड रहन्छ, सरकारको पुरै जोड रहन्छ। प्रधानमन्त्री दाहालले यस्तो बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफ्नो पार्टीप्रति जनताले देखाएको उत्साहले ठूला दललाई छटपटी हुने गरेको बताएका छन्। शनिबार कपिलवस्तुमा आयोजित सभालाई सम्बोधन गर्दै सभापति लामिछानेले यस्तो बताएका हुन्। घन्टीको आवाज सदनमा समेत जोरदार बज्ने गरेको उनको भनाइरहेको थियो। आगामी निर्वाचनमा कपिलवस्तुका जनताले पनि घन्टी बजाउने सांसद पठाउने विश्वास उनले व्यक्त गरे। सभालाई सम्बोधन गर्दै उनले आगामी निर्वाचनसम्म जनतालाई आफूले क्याप्सुल दिएको बताए। आगामी निर्वाचनसम्म त्यो क्याप्सुल बचाएर प्रयोग गर्न आम जनतालाई आह्वान पनि गरेका छन्। आफूले दिएको क्याप्सुल अब 4 वर्ष जोगाएर राख्न सक्नुहुन्छ भन्दै उनले मैदानमा बसिरहेका जनतालाई जागरुक बनाए। कतै हँसिया हतौडाले बजाउला, कहीँ रुखको हाँगाले लाग्ला, सूर्यको तापले पोल्ला, तर आज मैले भनेको कुरा एउटा क्याप्सुल सम्झिएर प्रयोग गर्नुहोला, केही असर गर्ने छैन। लामिछानेले भने, देशभरिका जनतालाई भेट्न देशभर दौडिएको बताउँदै समाचारमा आउने हेडलाइन र आरोपले कुनै असर नगर्ने पनि उनले बताएका छन्। देशभरिका बाआमासँग शिर निहुराउन जानेको भन्दै उनले कोठामा बसेर षड्यन्त्र गर्नेहरूको पनि भण्डाफोर गर्ने पनि बताएका छन्। राप्रपा नेपालले आगामी चैत 1 गते काठमाडौँमा गर्ने वृहत जनप्रदर्शनको तयारी सुरु गरेको छ। पार्टी अध्यक्ष कमल थापाको अध्यक्षतामा बसेको बैठकले विभिन्न समितिहरू पनि गठन गरेको छ। चैत 1 गतेको जनप्रदर्शनलाई प्रभावकारी बनाउनको निमित्त उपत्यकाको 29 स्थानमा कोर सभाहरू गरिने निर्णय भएको राप्रपा नेपालका महामन्त्री राजा राम बर्तौलाले जानकारी दिएका हुन्। आगामी फागुन 18 गते काठमाडौँको 1 र 6 नम्बर क्षेत्रबाट कोर सभाको शुभारम्भ हुनेछ। उपत्यकाको काठमाडौँ, ललितपुर, भक्तपुर सबै क्षेत्रमा कोर सभाहरू आयोजना हुनेछन्। बैठकले राजीव पराजुली, केशवराज श्रेष्ठ र दमन बस्नेत रहेको आर्थिक समिति गठन गरिएको छ। यसैगरी पुरु दाहाल, विकास प्रजापति र कुमार गजुरेल रहेको सामाजिक सञ्जाल परिचालन समिति गठन गरेको छ। राप्रपा नेपालले भ्रष्ट व्यवस्थाको अन्त्य गर्न, हिन्दू राष्ट्र र राज संस्था स्थापना गर्न, प्रदेश संरचना खारेज गर्न, भ्रष्टहरूलाई कानुनको काठघरमा उभ्याउन, मिटर ब्याज, लघुवित्त र सहकारी पीडितको समस्या समाधान गर्न जनआन्दोलनको तयारी गर्ने राप्रपा नेपालले निर्णय गरेको थियो। यता भने नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले मुलुकको भविष्य नेपाली काङ्ग्रेससँग जोडिएको बताएका छन्। काङ्ग्रेस पूर्व महामन्त्री डाक्टर कोइरालाले महासमिति सदस्यको सदनमा हिजो आयोजना गरेको चियापन तथा भेटघाट कार्यक्रममा मुलुकको भविष्य काङ्ग्रेससँग भएकाले पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढाउनु पर्ने बताए। उनले मुलुकको भविष्य काङ्ग्रेसको हातमा रहेको जिकिर गरेका छन्। महासमितिसँगै उत्साह र उमङ्ग बोकेर जिल्ला जाउँ, आउँदो निर्वाचनमा काङ्ग्रेसलाई सर्वस्व श्रेष्ठ पार्टी बनाऊ। डाक्टर कोइरालाले भने काङ्ग्रेस एक ढिक्क भए यसलाई कुनै शक्तिले हराउन नसक्ने उनको दावी र भनाइरहेको थियो। सभापति शेरबहादुर देउवाले पार्टीभित्र सबैलाई मिलाएर अगाडि बढाउनु पर्ने उल्लेख गरेका थिए। उनी भन्छन्, बीपी कोइरालाले आफ्नो लागि भन्दा देश र जनताका लागि सङ्घर्ष गर्नुभएको थियो। उहाँको सङ्घर्षलाई काङ्ग्रेसले भुल्नु हुँदैन। उनले भने, जीवन सङ्घर्ष भएकाले सङ्घर्ष गर्न सिक्नुपर्ने नेता डाक्टर कोइरालाको भनाइरहेको थियो। काङ्ग्रेस सङ्खुवासभाका सभापति एवं सांसद दीपक खड्काले सबैलाई स्वागत गर्दै चियापानले पार्टीभित्र भावनात्मक सम्बन्ध र एकताको सन्देश दिएको बताएका थिए। कार्यक्रममा काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, महामन्त्री गगन कुमार थापा, पूर्व महामन्त्रीद्वय प्रकाशमान सिंह र कृष्णप्रसाद सिटौला, पूर्व उपसभापति गोपालमान श्रेष्ठ लगायत पार्टीका केन्द्रीय तहका नेता, महासमिति सदस्य तथा कार्यकर्ताको सहभागिता रहेको थियो। नेपालमा दूरसञ्चार प्राधिकरणले केही इन्टरनेट सेवा प्रदायक कम्पनीबाट अझै पनि टिकटक चलिरहेको भन्दै स्पष्टीकरण सोधेको छ। सरकारले प्रतिबन्ध लगाएको टिकटक केही सेवा प्रदायकले खुल्ला गरेपछि प्राधिकरणले स्पष्टीकरण सोधेको हो। केही दिन अगाडि संसदले सरकारले टिकटक बन्द गरेको घोषणा गरे पनि सत्ता पक्षकै नेताहरूले चलाइरहेको भन्दै प्रश्न उठाएका थिए। प्राधिकरणले अझै पनि टिकटकमा पहुँच पुगिरहेको भए त्यसबारे जानकारी गराउन अनुरोध गरेको छ। प्राधिकरणले शनिबार सूचना प्रकाशित गरेर नेपालमा टिकटकको प्रयोगमा तत्काल रोक लगाउने सरकारको निर्णय कार्यान्वयनका लागि प्राधिकरणले सबै इन्टरनेट सेवा प्रदायकहरूलाई निर्देशन दिइसकेको भए पनि अझै केही सेवा प्रदायकहरूको नेटवर्कमा टिकटकको पहुँच पुगिरहेको पाइएकाले त्यस्ता सेवा प्रदायक कम्पनीहरूबारे जानकारी दिन भनेको हो। सूचनामा भनिएको छ, सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेको टिकटकका माध्यमबाट सामाजिक सद्भाव एवं सामाजिक वातावरणमा नकारात्मक असर परिरहेकाले नेपालमा टिकटकको प्रयोगमा तत्काल रोक लगाउने नेपाल सरकारको निर्णय कार्यान्वयनको लागि दूरसञ्चार ऐन 2053 को दफा 15 ले दिएको अधिकार प्रयोग गरी सबै इन्टरनेट सेवा प्रदायकहरू र मोबाइल सेवा प्रदायकहरूलाई प्राधिकरणबाट निर्देशन जारी भएकोमा केही सेवा प्रदायक कम्पनीहरूको नेटवर्कबाट टिकटकमा पहुँच पुगिरहेको, टिकटक चलाइरहेको पाइएकाले यस्ता सेवा प्रदायकले प्राधिकरणबाट स्पष्टीकरण सोधिएको र दूरसञ्चार ऐन 2053 बमोजिम कारबाही प्रक्रिया अघि बढेको हुँदा इन्टरनेट सेवा प्रदाय गर्ने अन्य सेवा प्रदायक कम्पनीहरूलाई समेत प्राधिकरणको निर्देशना पालना गर्न र निर्देशना पालना नगरेको पाइएमा दूरसञ्चार ऐन 2053 बमोजिम कारबाही हुने बेहोरा यसै सूचना मार्फत जानकारी गराइएको छ भनी विज्ञप्तिमा यस्तो उल्लेख गरिएको छ। मन्त्रीपरिषदको कार्तिक 27 गतेको बैठकले सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेको टिकटकका माध्यमबाट सामाजिक सद्भाव एवं सामाजिक वातावरणमा नकारात्मक असर परेको निष्कर्ष निकाल्दै नेपालमा टिकटकको प्रयोगमा तत्काल रोक लगाउने निर्णय गरेको थियो। अब नेपाली युवा कामदार भिसामा जापान जान पाउने भएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले विशेष सिप स्पेशल स्किल भएका कामदार एसएसडब्ल्यू पठाउने कार्यविधि स्वीकृत गरेसँगै नेपालीहरू कामदार भिसामा जापान जान पाउने भएका हुन्। जापानले विशिष्ट सिप भई दक्षता हासिल गरेकाहरूलाई एसएसडब्ल्यू अन्तर्गत विश्वका धेरै देशहरूबाट आफ्नो देशमा कामदार लैजाने गरेको छ। अब जापानले नेपालबाट पनि यसरी कामदार लाने भएको हो। यसबारे नेपाल र जापानबीच सन् 2019मा नै सम्झौता भएको मन्त्रालयले जनाएको छ, तर कार्यविधि नबनेकाले यसको प्रक्रिया अघि बढेको थिएन। मन्त्रालयका प्रवक्ता राजीव पोखरेलले माघको अन्तिम साता यसबारेको कार्यविधि स्वीकृत गरेको बिजा पार्टीलाई जानकारी दिए। उनका अनुसार जापानले हरेक वर्ष कम्तीमा 20,000 नेपाली कामदार लैजाने मन्त्रालयको अनुमान रहेको छ। सम्झौता G2G भएकाले यति नै लैजान्छ भनेर यकिन रूपमा भन्न नसकिने पनि उनले बताए, तर कम्तीमा वर्षमा 20,000 युवाहरू यस अन्तर्गत जापान जान पाउने उनको भनाइरहेको छ। सुरुमा जापानका रोजगारदाता कम्पनीहरूले 5 वर्षका लागि तोकिएका सिप भएका नेपाली कामदार लैजान्छ, तर हरेक वर्ष 6 महिना वा हरेक 4 महिनामा भिसा रिन्यू गर्नुपर्ने हुन्छ। यसरी जानका लागि जापानिज भाषा र विशेष सिपको आवश्यकता पर्दछ। जापानले नेपालबाट विभिन्न 12वटा क्षेत्रका लागि कामदार लैजाने उल्लेख छ। सो क्षेत्र अनुसारको विशिष्ट सिप र भाषा परीक्षा पास भएपछि त्यहाँ जान पाइनेछ। त्यहाँ नेपाली कामदारलाई जापानकै बेसिकल स्यालेरी अनुसारकै तलब हुनेछ, तर काम गर्न क्षेत्र अनुसार तलब केही तलमाथि हुन सक्ने मन्त्रालयले जनाएको छ। प्रवक्ता पोखरेलका अनुसार कुनै पनि क्षेत्रमा कम्तीमा मासिक 3 लाख नेपाली रुपियाँ भन्दा कम भने हुने छैन। नेपालका म्यान पावरहरूले जापानका रोजगारदाता कम्पनीसँग डिमान्ड गर्ने र सोही अनुसार म्यान पावरले नै कामदार त्यहाँ पठाउने प्रवक्ता पोखरेलको भनाइ छ।
नेपालबाट जाने कामदारको जापान जाँदा लाग्ने खर्च सबै रोजगारदाताले नै बेहोर्ने उनको भनाइरहेको छ। तर कतिपय अवस्थामा रोजगारदाता र म्यानपावर बीच भएको सम्झौतामा अनुसार कामदारले जाने खर्च बेहोर्नु पर्ने हुन सक्ने उनको भनाइ रहेको छ। त्यस्तै कुन कुन सिप भएका जान पाइन्छ भन्दाखेरि नर्सिङमा स्याहार सुसार, त्यस्तै भवन सरसफाई व्यवस्थापन, कच्चा माल उद्योग, औद्योगिक मेसिनरी उत्पादन उद्योग, इलेक्ट्रोनिक्स उद्योग, त्यसैगरी निर्माण, पानी जहाज निर्माण र पानी जहाज मेसिनरी उद्योग, त्यसैगरी खाना र पेय पदार्थको उत्पादन उद्योग, खाद्य सेवा उद्योग, त्यसैगरी अर्को अटोमोबाइल मर्मत, उड्डयन, होटल सम्बन्धी उद्योग, कृषि, मत्स्य पालन तथा अक्वाकल्चरमा सिप भएकाहरू जान पाइने भएको हो।